हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुन गइरहेको छ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यस ग्रामीण मेलमिलाप युवा समूहका अध्यक्ष श्री प्रकाश दाहाललाई मञ्चमा आएर सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाले म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। प्रमुख अतिथि रत्नबहादुर दाहाल रामकृष्णलाई मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको विशेष अतिथि संस्थापक अध्यक्ष श्री यादव प्रसाद तिवारीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आसन ग्रहणकै क्रममा पूर्व अध्यक्ष दिननाथ दाहाललाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस श्री ग्रामीण मेलमिलाप युवा समूहका पूर्व अध्यक्ष मुकुन्द दाहाललाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस ग्रामीण मेलमिलाप युवा समूहका पूर्व अध्यक्ष शिवप्रसाद तिवारीलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष हरिप्रसाद तिवारीलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 70 वर्ष माथि हुनुभएका बुवा आमाहरूलाई उहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई खादामाला लगाएर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न हामी गइरहेका छौँ। सबैभन्दा बढी उमेर समूहका ज्येष्ठ नागरिकबाट हामीले पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक उद्घाटन गर्न गइरहेका छौँ। ज्येष्ठ नागरिक 94 वर्षीय पृथ्वी विलास दाहाललाई पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णले उठेर ताली बजाएर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, सम्पूर्णमा धन्यवाद। हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। श्री सौगात दाहाललाई आफ्नो स्वागत मन्तव्य राखेर स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। यहाँहरूको अमूल्य समय र उपस्थितिले आजको कार्यक्रमलाई सफल अर्थपूर्ण बनाएको छ। हाम्रो समूह सामाजिक एकता, मेलमिलाप र सकारात्मक परिवर्तनका लागि सधैँ सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्दछु। हस्त धन्यवाद।
कोषाध्यक्ष श्री गोविन्द गौतमलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्ष गोविन्द गौतमको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। यस ग्रामीण मेलमिलाप युवा समूहले यहाँभन्दा अगाडि विभिन्न मठ मन्दिर बनाउने, वृद्धाश्रम बनाउने लगायत विभिन्न कामहरू गर्दै आएको र हामी अहिलेका जेनजी युवाहरूलाई विश्वास गरेर उहाँहरूले अहिलेको यो जुन जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारी हामीले उहाँहरूलाई कुनै पनि विश्वासघात नगरिकन वहन गर्नेछौँ भन्ने यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले पनि सकेसम्म हाम्रो बल बुद्धि सबै कुराले भ्याएसम्म, समय सबैले भ्याएसम्म हामी यस ग्रामीण मेलमिलाप युवा समूहलाई अझ बलियो, अझ यहाँभन्दा सफल बनाउनेछौँ भन्ने प्रतिज्ञा गर्न चाहन्छौँ। ग्रामीण मेलमिलाप युवा समूहमा मठ मन्दिर लगायत विभिन्न संस्था बनाउनलाई जग्गा दान गर्नुहुने दानदाताहरूलाई र सम्पूर्णलाई म गोविन्दको तर्फबाट नमस्कार गर्न चाहन्छु।
यो श्री ग्रामीण मेलमिलाप युवा समूह र नवप्रगति बचत समूहको संयुक्त कार्यक्रम हो। सहकार्य दुईटै संस्थाको सहकार्यमा भएको कार्यक्रम हो। यो कार्यक्रम हामीले भरपुर मनोरञ्जन गर्नको लागि पनि आज आयोजना गरेका हौँ। अहिले नयाँ कार्य समिति बनाएर सञ्चालन गरिराखेको कुरा यहाँहरूलाई सर्वविदित जानकारी गराउन चाहन्छु र पुरानो कार्य समितिलाई विदाई तथा नयाँ कार्य समितिलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो यस श्री ग्रामीण मेलमिलाप युवा समूहको सदस्यको बुबा आमा जो 70 वर्ष उमेर पार गरिसक्नु भएको छ, उहाँहरूलाई सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म यो सम्मान पत्र एउटा चाहिँ पढेर सुनाउन चाहन्छु। एकता नै बल हो भन्ने हाम्रो यस श्री ग्रामीण मेलमिलाप युवा समूहको एउटा भनाइ छ। हाम्रो दर्ता नम्बर रहेको छ 1365, पान नम्बर रहेको छ 30 51 86 311। समूहको नाम रहेको छ श्री ग्रामीण मेलमिलाप युवा समूह, चौरी देउराली 5 काभ्रे पलाञ्चोक। ज्येष्ठ नागरिक सम्मान पत्र। चौरी देउराली गाउँपालिका वडा नम्बर 5 निवासी हाम्रो अभिभावक ज्येष्ठ नागरिक तपाईँ श्री पृथ्वी विलास दाहालज्यूलाई सधन्यवाद सहितको प्रशंसा पत्र प्रदान गर्दछौँ। यहाँले हामीलाई देखाउनु भएको बाटो नबिराई समाजको हक र हितको लागि लागिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। पृथ्वी विलास दाहाललाई ज्येष्ठ नागरिक सम्मान पत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नन्दलाल गौतमज्यूलाई ज्येष्ठ नागरिक सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गामाई दाहालज्यू, त्यसै गरी श्री दशरथ तिवारीज्यूलाई ज्येष्ठ नागरिक सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धनमाया दाहालज्यूलाई ज्येष्ठ नागरिक सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस श्री ग्रामीण मेलमिलाप युवा समूहका संस्थापक अध्यक्ष श्री यादव प्रसाद तिवारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस्, नमस्कार। यो श्री ग्रामीण मेलमिलाप युवा समूह गठन गर्नको लागि धेरै सङ्घर्ष गरेर आएका हौँ। यो सङ्गठन गर्दा हामी लगभग 12-13 जना सदस्यहरू हामी कटिबद्ध लागेर हामीले यो संस्था 2067 साल 6 महिना 4 गते हामीले यो संस्था दर्ता गरेर दर्ता नम्बर 1365 गराएर लिएर आएका हौँ। हाम्रो यो संस्थाको नाउँमा जग्गादाताहरूले जग्गा पनि दान गर्नुभएको छ। उहाँहरूलाई हामीले सम्मान गर्छौँ, केही गर्छौँ भन्दा भन्दै हाम्रो कारणवश हामीले त्यो गर्न सकेनौँ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ र हुने हाम्रो यस संस्थामा हुने पदाधिकारीहरूलाई हामी यो पूर्ण जिम्मेवारी दिँदैछौँ। हामीले यो संस्था सङ्गठन बनाउँदाखेरि हामीले श्री ग्रामीण मेलमिलाप युवा समूह नामाकरण गर्दा नि हामीले धेरै सोचेर, धेरै बुझेर, धेरै भोगेर राखेका छौँ यो नाम। यो ग्रामीण भनेको हाम्रो ग्रामीण भेगमै परेको हुनाले हामीले यसलाई के नाम उपयुक्त हुन्छ भन्दा हाम्रो ग्रामीण भेग हो, ग्रामीण श्री ग्रामीण मेलमिलाप युवा समूह राखौँ भनेर हामीले यो नामाकरण गरेर राखेर ल्यायौँ। हाम्रा यसमा धेरै साथीहरू, लगभग म लगायत हाम्रा धेरै साथीहरूले यसमा धेरै दुःख कष्ट झेल्नुभयो। हामीले त्यसमा जग्गा दान ल्यायौँ, त्यहाँ मठ मन्दिर बनाउनेदेखि लिएर हरेक कामहरू गऱ्यौँ। अहिले त्यहाँ एउटा वृद्धाश्रम जस्तो भवन बनेको छ, तपाईँहरूलाई अवगतै छ। हामीले धेरै सङ्घर्ष गरी ल्याउँदा लगभग 10-11 वर्ष हामीले सङ्घर्ष गरिसकेपछि हामीले युवा पुस्ताहरूलाई यो समूह चाहिँ हामीले उनीहरूलाई अब हामीले हस्तान्तरण गर्दै गर्दा हामी चाहिँ यसको यो संयोजक, सल्लाहकार संयोजक हुँदै हामी सल्लाहकारसम्म हामी बसेर उहाँहरूलाई हामीले हातेमालो गर्दै आइरहेका छौँ। हामीले भाइहरूलाई सुम्पाउँदै गर्दा भाइहरूले चाहिने सरसहयोग के गर्नुपर्छ, हामीले हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ, तपाईँहरूले अगाडि बढाउनु संस्थालाई भन्दै हामीले लगभग 3-4 वर्षको अहिले अडिट गरेर हरेक उ गरेर दुःख कष्ट झेलेर अझै पनि झेल्दैछौँ। यो हामीले धेरै सङ्घर्ष रहित हो, हामीले यसलाई मर्न दिनु हुँदैन, हामीले यसलाई बचाइरहनु पर्छ। हाम्रा साथीहरूलाई म के आग्रह गर्छु भने संस्थामा लागेर काम गर्दै जानुहोस्, हामी सल्लाहकारमा भूमिका निर्वाह गर्दै जान्छौँ। तपाईँहरूले जति जे गर्नुहुन्छ त्यसको पूर्ण हामी पनि गर्छौँ र हामी पनि हातेमालो गर्दै जान्छौँ भन्दै म तपाईँहरूलाई पूर्ण विश्वास दिलाउँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।
त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहका आजीवन सदस्य नीलकण्ठ दाहालज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजीवन सदस्य पुष्कल दाहालज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्य देवी प्रसाद गौतमज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजीवन सदस्य भीमनाथ दाहालज्यू, त्यसै गरी आजीवन सदस्य हरिप्रसाद चौलागाईज्यू, भीमनाथ दाहाल परिवारको कोही सदस्य हुनुहुन्छ भने नि आइदिनु होला। ए यहाँ रेडी छ, रेडी छ। त्यसै गरी आजीवन सदस्य हरिप्रसाद चौलागाईज्यू, त्यसै गरी आजीवन सदस्य रामहरि चौलागाईज्यू, त्यसै गरी आजीवन सदस्य माधव दाहालज्यू, नाम आउने बित्तिकै आइहाल्नु होला। त्यसै गरी आजीवन सदस्य श्याम गौतमज्यू, त्यसै गरी आजीवन सदस्य मोहनलाल दाहालज्यू, त्यसै गरी आजीवन सदस्य राजकुमार गौतमज्यू, त्यसै गरी आजीवन सदस्य गणेश चौलागाईज्यू परिवार हुनुहुन्छ भने पनि आएर सदस्यता प्रमाणपत्र गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जगन्नाथ दाहालज्यू, दिल्ली चौलागाईज्यू, त्यसै गरी आजीवन सदस्य राजु चौलागाईज्यू। संस्थापक सदस्यहरूलाई विदाई कार्यक्रम रहेको छ। संस्थापक सदस्य तथा पुरानो कार्य समितिलाई सम्मान पत्रद्वारा विदाई गरिने कार्यक्रम रहेको छ। पुरानो कार्य समिति संस्थापक सदस्यहरूलाई सम्मान पत्रद्वारा विदाई गर्नको लागि म यो सम्मान पत्र पढेर सुनाउन चाहन्छु। कुशलतापूर्वक तपाईँले यस संस्था र समाजप्रति गर्नुभएको कार्यको उच्च प्रशंसा गर्दै यस संस्थाका संस्थापक अध्यक्ष श्री यादव प्रसाद तिवारीज्यूलाई सधन्यवाद सहितको प्रशंसा पत्र प्रदान गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यहाँले समूहमा विभिन्न क्रियाकलापमा हामीलाई सहयोग र सहकार्य गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गर्दछौँ। सम्मान पत्र यस श्री ग्रामीण मेलमिलाप युवा समूहको सम्मान पत्र संस्थापक अध्यक्ष श्री यादव प्रसाद तिवारीज्यू। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहका संस्थापक कोषाध्यक्ष श्री रत्नबहादुर दाहालज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस श्री ग्रामीण मेलमिलाप युवा समूहका संस्थापक उपाध्यक्ष श्री झम्क प्रसाद दाहालज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको संस्थापक सचिव श्री हरिवंश गौतमज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थापक सदस्य श्री चन्द्रावती दाहालज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस श्री ग्रामीण मेलमिलाप युवा समूहका संस्थापक सदस्य श्री योगमाया चौलागाईज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको संस्थापक सदस्य तथा पूर्व अध्यक्ष श्री मुकुन्द दाहालज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको संस्थापक सदस्य तथा पूर्व अध्यक्ष श्री शिवप्रसाद तिवारीज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको पूर्व अध्यक्ष श्री हरिप्रसाद तिवारीज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको पूर्व उपाध्यक्ष श्री कुलप्रसाद गौतमज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यस श्री ग्रामीण मेलमिलाप युवा समूहको हालको कार्य समिति सहित सम्पूर्ण सदस्यहरूलाई सदस्यता प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। म एउटा यो सदस्यता प्रमाणपत्र यहाँ वाचन गर्न गइरहेको छु। अरू सबै नाम वाचन गरेर वितरण गरिनेछ। श्री ग्रामीण मेलमिलाप युवा समूह चौरदेउराली 5 काभ्रे पलाञ्चोक सदस्यता प्रमाणपत्र श्री ग्रामीण मेलमिलाप युवा समूहको अध्यक्ष तथा आजीवन सदस्य तपाईँ श्री प्रकाश दाहालज्यूलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यहाँले समूहका सामाजिक, आर्थिक, नैतिक, भौतिक, शैक्षिक, सांस्कृतिक तथा रचनात्मक गतिविधिहरूमा सक्रिय सहभागिता जनाउनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। यस श्री ग्रामीण मेलमिलाप युवा समूहका अध्यक्ष प्रकाश दाहालज्यूलाई सदस्यता प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस श्री ग्रामीण मेलमिलाप युवा समूहका उपाध्यक्ष रामहरि गौतमज्यूलाई सदस्यता प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस श्री ग्रामीण मेलमिलाप युवा समूहको सचिव सौगात दाहालज्यूलाई सदस्यता प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री ग्रामीण मेलमिलाप युवा समूहको कोषाध्यक्ष गोविन्द गौतमज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको कार्य समिति सदस्य तथा आजीवन सदस्य सरस्वती गौतमज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूह कार्य समिति सदस्य तथा आजीवन सदस्य शिखर गौतमज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस श्री ग्रामीण मेलमिलाप युवा समूहको कार्य समिति सदस्य तथा आजीवन सदस्य गीता सापकोटा दाहालज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको कार्य समिति सदस्य तथा आजीवन सदस्य गणेश गौतमज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको सहसचिव तथा आजीवन सदस्य प्रेम परियारलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री ग्रामीण मेलमिलाप युवा समूहको आजीवन सदस्य बद्री प्रसाद दाहालज्यूलाई सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व सदस्य श्री लक्ष्मी चौलागाईज्यूलाई सदस्यता प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका र यस ग्रामीण मेलमिलाप युवा समूहका अध्यक्ष श्री प्रकाश दाहाललाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक उद्घोषक हरिवंश गौतम यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज श्री ग्रामीण मेलमिलाप युवा समूह वनभोज कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा म यस संस्थाको अध्यक्ष प्रकाश दाहालको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। अब हिजोको दिनमा यो संस्थाले धेरै दुःख गरेर यो ठाउँसम्म आएको छ हैन। हामी सबैलाई थाहा छ कति दुःख गरेर र कति हाम्रो पूर्व अध्यक्षज्यूहरूले सङ्घर्ष गरेर यहाँसम्म लिएर आउनु भएको छ, त्यो हामी सबैलाई थाहा छ। र आज सबैभन्दा धेरै खुसीको दिन हो। हामी लामो समयपछि यसरी जोडिएर तपाईँ हामी आज सँगै बस्न पाएको छौँ। नामको श्री ग्रामीण मेलमिलाप युवा समूहले आज कामको पनि साँच्चै नै मेलमिलाप गराएको छ। हामी यत्रो साथीहरूको एउटा प्यारो संस्था, एउटा आशा र भरोसा भएको संस्था आज यसरी यहाँ प्रस्तुत गर्न पाउँदा साह्रै नै खुसी लागेको छ। अब भोलिको दिनमा तपाईँ हामी मिलेर ग्रामीणसँग जोडिएर तपाईँ हाम्रो गाउँठाउँ तपाईँ हामी आफैले बनाउनु पर्नेछ। यसको लागि सबैजना तयारी हुनुहोला। हिजोको दिनमा धेरै नाम कमाएर यहाँसम्म आएको संस्थाको भोलिको दिनमा त्योभन्दा धेरै राम्रो काम गर्नेछौँ भन्ने प्रतिज्ञा गर्दछौँ। योजना तपाईँको अनि साथ दिने ग्रामीण मेलमिलाप युवा समूह हुनेछ। सधैँ हजुरहरूको साथ सपोर्ट सधैँ यसरी नै पाउँदै जानेछौँ। र हामी अहिले यो फेरि पछिल्लो समयमा पूर्ण स्थापना भएर अगाडि बढ्दै गर्दाखेरि हामी यहाँ धेरैजना सदस्य बन्न चाहनु भएको तर अहिले सदस्य नहुनु भएको पनि हुनुहुन्छ। जो जो पनि यो ग्रामीण मेलमिलाप युवा समूहमा चाहिँ सदस्य बन्न चाहनुहुन्छ उहाँहरूले मलाई आजै नाम टिपाउन पनि सक्नुहुन्छ अथवा मलाई मेरो सम्पर्क नम्बरमा पनि कन्ट्याक्ट गरेर सदस्य बन्न सक्नुहुन्छ। आज यहाँ आफ्नो काम कार्य सबै मिलाएर उपस्थित हुनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो औपचारिक कार्यक्रम सकिए तापनि हाम्रो वनभोज कार्यक्रम भने अझै बाँकी नै छ। हाम्रा रमाइला गतिविधिहरू बाँकी नै छन्, नाच्ने गाउने रमाइलो गर्ने सबै कुरा बाँकी नै छ। हामी सँगै रमाइलो गर्दै जानेछौँ। अब मेस खुलिसकेको छ, सबैजना खाना खानको लागि तयारी रहनु होला है।
कसैले लाज मान्नु पर्ने छैन, आफ्नो प्रतिभा देखाउनुहोस्, इन्जोय गर्नुहोस्, नाच्नुहोस्।
अरूलाई धानको पात, मायालाई पानको पात। अरूलाई धानको पात, मायालाई पानको पात। अरूलाई धानको पात, मायालाई पानको पात।
अरूलाई धानको पात, मायालाई पानको पात।
मायालाई पानको पात।
कतिपयले दाउ गरिरहनु भएको छ, फु गरेर फ्याँक्ने अनि त्यहाँबाट
व्यवस्थापन गरिदिनु होला।
यो खुस्कुन पाइएन है।
के अरे खादा खोज्नु पर्यो है, खादा।
उभिएर रेडी भन्छु भने उभिएर खेलमा सहभागी। यसको फिक्स टाइम छैन, टाइम अनलिमिटेड छ। भाइ बहिनीहरूले नआत्तिकन 2 1 गो।
त्यो भाइले फर्स्टमा हालिदियो।
के हो सुशील हो?
फोटो खिचिदिनु त एउटा। एकछिन।
यो पहिलो चरणको खेलबाट प्रथम स्थान हासिल गर्नको लागि भाइ सुशील चौलागाई सफल हुनुभएको छ। भाइलाई हार्दिक बधाई। ल भाइलाई हार्दिक बधाई। भाइले 500 रुपियाँ। खेलको आफ्नो नीति नियमहरू हुन्छन्, त्यो नीति हिँड्नु होला भाइ बहिनीहरू। पहिले दौडेर आउनु नआउनु होला, फेरि पहिले दौडेर आउनुभयो भने खेलको नियम मिचेको मानिनेछ। यो खेल एकदम रोमान्टिक हुनेवाला छ। 2 1 गो। ल खेल दोस्रो चरणको खेल पनि समापन भएको छ। दोस्रो चरणको खेलमा प्रथम हुने भाइ रोशन गौतम भाइ पुरस्कार लिइदिनु हुनको लागि गरेको हो भने यो पनि नवप्रगति बचत समूहले गरेको हो। केही समय यही गीत बज्नेछ, नाच्न मन लाग्ने।
म खोज्छु कोही अर्को। हाम्रै बुहारी बनाउने घरको परानी दैले लानु म खोज्छु कोही अर्को। पशुपति हे दक्षिण काली परानी मेरो लगन चुराइदेऊ यसपालि। परानी मेरो लगन चुराइदेऊ यसपालि।
कत्रो सपना बोक्यौ म पाउने परान अर्कै रोज बुहारी बनाउने। कत्रो सपना बोक्यौ म पाउने परान अर्कै रोज बुहारी बनाउने। पशुपति हे दक्षिण काली परान मेरो लगन चुराइदेऊ यसपालि। परान मेरो लगन चुराइदेऊ यसपालि।
घमण्डीको घमण्डै तोडिन्छ परानी, मन परेसी कहाँ त्यसै छोडिन्छ। घमण्डीको घमण्डै तोडिन्छ परानी, मन परेसी कहाँ त्यसै छोडिन्छ। पशुपति हे दक्षिण काली परानी, मेरो लगन चुराइदेऊ यसपालि। परानी मेरो लगन चुराइदेऊ यसपालि। अझै टाइम छ 2 घन्टा सोच्ने परानी, तिम्रो इच्छा दाइ हो कि भाइ हो। अझै टाइम छ 2 घन्टा सोच्ने परानी, तिम्रो इच्छा दाइ हो कि भाइ हो। पशुपति हे दक्षिण काली परानी, मेरो लगन चुराइदेऊ यसपालि। परानी मेरो लगन चुराइदेऊ यसपालि।
रहर छैन घरबारे भन्न परान, किन बाध्य बनाउँछौ लगन। रहर छैन घरबारे भन्न परान, किन बाध्य बनाउँछौ लगन। पशुपति हे दक्षिण काली परान, मेरो लगन चुराइदेऊ यसपालि। परान मेरो लगन चुराइदेऊ यसपालि। तिम्रो घरको कुनै भैरानी परान, देवरलाई नि देउला देउरानी। तिम्रो।
ताली बजाउन नबिर्सिनु होला है, ताली बजाउन नबिर्सिनु होला।
धन्यवाद बहिनीलाई, साथै टेक्निकल टिमलाई म्युजिक स्टार्ट गर्नको लागि।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको कालै कोट, काले दाइले लगाएको कालै कोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट। हुन्छ ती आँखाले अङ्ग तानी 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 कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
हात दुख्यो कि गल्यो, ताली त छैन त, ताली सुन्दिनँ त म।
हरे खोला बगी जाने होला लौ न मैया बैस सम्हाल।
म्युजिकको तालमा ताली बजाउन नबिर्सिनु होला है।
कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन। हुन्छ ती आँखाले अङ्ग तानी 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 कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले।
कृपया सानो नानीहरू।
देखेर मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। पठाउ सानो लभ लेटर लेखेर मखै परे त्यो ज्यानलाई देखेर मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। उड्यो यो मन ठोकियो जाली रुमालैमा।
राम्री मलाई देख्छौ नि देख्नलाई झ्याकी छैन लभ लेटर लेख्नलाई।
डान्स राम्रो छ है, भोलि पर्सि डान्स कम्पिटिसनमा भाग लिन जानुपर्छ।
देख्न साथै खेप्न खोज्छन् यो फुलको टोपी, मलाई पनि मन पर्यो छड्के ढाका टोपी। देख्न साथै खेप्न खोज्छन् यो फुलको टोपी, मलाई पनि मन पर्यो छड्के ढाका टोपी।
भोटे चोली नारीमा तिमीकै आँखा मार्यो मैपट्टि छिमेकै मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर
यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि मुकुन्द दाहाललाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद प्रिय मित्र हरिवंश गौतमज्यूलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू धन्यवाद। तपाईँहरूले चाहिँ धैर्यता साथ बसिदिनु होला र कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हामीले आज किन गोदावरीमा नै यो वार्षिक साधारण सभा गर्यौँ भन्ने कुरामा पनि तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। श्री ग्रामीण मेलमिलाप युवा समूहको पिकनिक कार्यक्रम सञ्चालन गर्ने कुरा आयो र ग्रामीण मेलमिलाप युवा समूहकै एउटा अंश यो नवप्रगति बचत कोष हो। यो कोषले पनि श्री ग्रामीण मेलमिलाप युवा समूहसँग समन्वयन गरेर पिकनिक तथा यो साधारण सभा सम्पन्न गर्ने भन्ने खालको चाहिँ नि हाम्रो छलफल भयो, सहमति भयो र त्यही सहमति अनुसार आज यो पिकनिक स्पोटमा हामीले यो साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। यसै बचत कोषका अध्यक्ष श्री रामकृष्ण दाहाल रत्नलाई यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै नवप्रगति बचत कोषका उपाध्यक्ष झम्क प्रसाद दाहाल घनश्यामलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै बचत कोषका सचिव हरिवंश गौतमज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै बचत कोषका सहसचिव सन्तोष गौतमज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नवप्रगति बचत कोषका कोषाध्यक्ष यादव प्रसाद तिवारी बलराम सरलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यो बचत कोषभित्र चाहिँ हामीले सदस्यहरू थप्न चाहिरहेका छैनौँ। यसको कारण के हो भने हाम्रो गाउँठाउँको एउटा भेगीय साथीभाइ भाइचाराको सम्बन्ध रहने गरी यो बचत कोषको स्थापना गरी हामीले सञ्चालन गर्दै आएका छौँ र यो बचत कोषभित्र उठेका रकमहरू हामी भित्रैका सदस्यहरूले मात्र सञ्चालन गरिरहेका छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। यो बचत कोषको एउटा सदस्यको हिसाबले मेरो तर्फबाट पनि तपाईँहरूलाई न्यानो अभिवादन, न्यानो माया, न्यानो नमस्कार। अतिथिहरूलाई खादा लगाएर सम्मान गर्नका लागि हाम्रो यस बचत कोषकै महिला सदस्यहरू लक्ष्मी चौलागाई र शर्मिला दाहाललाई म यहाँ मञ्चमा आएर अतिथिहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो यसै बचत कोषका सदस्य शिवप्रसाद तिवारीज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
संयुक्त रूपमा यो वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण वृद्ध बुबा आमा अनि दाजुभाइ दिदीबहिनी र यहाँ सञ्चालक समितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु, स्वागत शुभकामना दिन चाहन्छु। हामीले यो संस्था 2067 सालदेखिबाट दर्ता हुँदै आएर आजसम्म हामीले यस संस्थामा पहिले के अरे ग्रामीणकै कुरा गर्छु, यस ग्रामीण मेलमिलापमा हामीले विभिन्न कार्यक्रम पनि गर्दै आयौँ। विभिन्न चाहिँ हामीले मठ मन्दिर भवन सबै बनाउँदै आयौँ। हाम्रो जे जति दुःख परिश्रम भए तापनि अब हामीले आउँदो जेन्जी पुस्ताहरूलाई, हाम्रो पछिल्लो पुस्ताहरूलाई हामीले हस्तान्तरण गर्नुपर्छ भनेर हामीले अर्को नयाँ टिमलाई हामीले दिएका छौँ। उहाँहरूले पनि योभन्दा बढी उत्कृष्ट साथ योभन्दा बढी राम्रोसँग यो संस्था सञ्चालन गर्नु होला भन्ने आशा राख्दछु। र हाम्रो यो अब नवबचत कोषको अलिकति जोड्न चाहन्छु। हामीले यो 2070 सालदेखिबाट यस नव बचत कोषमा हामीले जम्मा 10-12 जना थियौँ होला। पछाडि कोहीले छोड्नुभयो, कोहीले चाहिँ राम्रोसँग गर्नुभयो। हामीले अहिले 28 जना पुगेका छौँ। यो 28 जनाभित्रमा हाम्रो अहिले एक मन एक रूप एक ढिक्का भएर हामीले यो सञ्चालन गरिरहेका छौँ। यसमा अरू कुनै यो साथीहरू जोडिनुहुन्छ भने, स्वच्छ भावनाका साथ आउन सक्नुहुन्छ भने हामी ओके छौँ, तयार छौँ भन्दै यो शुभकामना, यो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु।
हस् त, धन्यवाद।
राखिदिनु हुनका लागि हाम्रो यसै नवप्रगति बचत कोषका सचिव हरिवंश गौतमज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस नवप्रगति बचत समूहको सचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो नवप्रगति बचत समूह, यो ग्रामीण मेलमिलाप युवा समूह र यो नवप्रगति बचत समूह भनेको ग्रामीण मेलमिलाप युवा समूह यो विशुद्ध सामाजिक संस्था हो। नवप्रगति बचत समूह भनेको हाम्रो यो चाहिँ बचत समूह, यो सहकारीको दोस्रो रूप हो। अहिले हामीले 28 जना सदस्यहरू जम्मा भएर चाहिँ यो बचत सञ्चालन गर्न गइरहेका छौँ। त्यतिखेर हामीले सुरु गर्ने बेलामा 10-11 जनाबाट सुरु गरेको, पछाडि कतिपय साथीहरू क्रमशः थपिँदै आउनुभयो र हामीले यसलाई 28 जना बनाएका छौँ। अब यसलाई भनेको भोलि हामीले यो संस्था सञ्चालन गर्दै, यो समूह सञ्चालन गर्दै आइरहेपछि यसलाई गाउँ टोल सबै समेट्ने र यसलाई बृहत रूपमा अगाडि बढाउनको लागि चाहिँ हामीले एउटा सहकारी पनि सञ्चालन गर्नको लागि चाहिँ हाम्रो प्रयास गरिरहेका छौँ। त्यो प्रयास सफल भयो भने तपाईँ हामी सबै एउटै यही समूहभित्र हामी एकरूप भएर अगाडि बढ्नेछौँ र हाम्रो आर्थिक बाटोलाई पनि यही बाटोबाट अगाडि लिएर जानलाई हामी भरपुर प्रयास गर्नेछौँ। र कोही सदस्यहरू, कोही समाजका व्यक्तिहरू, ग्रामीण मेलमिलाप युवा समूहका सदस्यहरू पनि नछुटौँ र सबैजना सँगै हिँडौँ, एउटै डोरीमा बाँधेर हिँडौँ भन्ने उद्देश्यले हामीले विभिन्न योजनाहरू अगाडि सारेका छौँ। हाम्रो एउटा सिङ्गो टिम छ, 28 जनाको एउटा जम्मो टिम हो। अहिले त 28 जना भएपछि राजनीतिक दलै खोल्न थाले होइन। अब हामीलाई त्यतातिर त्यो राजनीतिक दल खोल्नु परेको छैन, हामीलाई चाहिएको छैन। हामी गाउँटोल समाजमा कसरी अगाडि बढ्न सक्छौँ, कुन हदसम्म पुग्न सक्छौँ र कसरी हामीले एउटा सन्देश दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले यो नवप्रगति बचत समूह सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँहरूलाई एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने हामीले समूह पहिला ग्रामीण मेलमिलाप युवा समूह सञ्चालन गरेर अहिलेसम्म ल्याइरहेका छौँ। फेरि यसलाई बचत समूहको रूपमा पनि परिणत गरेर हामीले ल्याइरहेका छौँ र भोलिको दिनमा चाहिँ हामी सबैको उज्जवल भविष्य हुने तरिकाले हामी अगाडि बढ्न चाहन्छौँ र तपाईँहरूको साथ सहयोगको पनि अपेक्षा गर्दछौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ उहाँलाई आफ्नो भनाइ राखेर जानुभयो। हाम्रो यसै बचत कोषका कोषाध्यक्ष यादव प्रसाद तिवारीज्यूलाई कोषको संक्षिप्तमा हिसाब किताब सहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यो संस्था श्री ग्रामीण मेलमिलाप युवा समूह हुँदै हामी नवप्रगति बचत समूहमा आइपुग्दाखेरि हामीले अघि नै भनिसकेका छौँ, धेरै सङ्घर्ष धेरै उ गरेर आएका छौँ। अहिले हामी यो नवप्रगति बचत समूहमा चाहिँ हाम्रो सेयर सदस्यहरू 28 जना छौँ र हामीले 70 सालतिर 1-1 हजार जम्मा गरेर अहिले हामीले 82 साल आइपुग्दाखेरिसम्म हामीले 3-3 हजार जम्मा गरेका छौँ। 3-3 हजार जम्मा गर्दै गर्दा हाम्रो संक्षिप्त हिसाब मात्रै सुनाउँछु म, सबै कुरा सार्वजनिक हाम्रो प्रत्येक मिटिङमा लगभग प्रायः सबै सदस्यहरूलाई थाहा भइरहेकै हुन्छ, यति छ, यति बाँकी छ, यति चल्या छ, यति कोषमा छ भनेर सबै जानकारी भएको हुन्छ। म संक्षिप्त मात्रै हजुरहरूलाई जानकारी दिन्छु। यस नवप्रगति बचत समूहको अहिलेसम्मको टोटल रकममा चाहिँ 1,74,94,740 रुपियाँ छ। यसमा चाहिँ नि अब यो कति त हाम्रो चलिराखेको छ, कति चल्न बाँकी छ र हाम्रो सबभन्दा यो समूहमा हाम्रो बचत गरे पनि हाम्रो खर्चमा हामीले एकदम न्यून गर्छौँ। हामीले सम्भवतः यसमा खर्चै त्यति गर्दैनौँ। महिनाको एकचोटि मिटिङ बस्दाखेरि 5-10 कप चिया खाएको 200-300 400 500 रुपियाँ खर्च भयो भने मात्रै, नत्र भने हाम्रो यसमा केही खर्च हामी गर्दैनौँ। किनभने हाम्रो यो थोपा थोपाबाट समुद्र बनाउने हाम्रो लक्ष्य बोकेको, हामी समुद्रलाई चाहिँ नि थोपामा बदल्न चाहेको होइन। त्यसै हुँदाखेरि हामीले अहिलेसम्म जति गरेका छौँ, जे गरेका छौँ, हाम्रो एक वर्षको दौरानमा हाम्रो अघिल्लो पिकनिकदेखिबाट अघि अहिलेसम्मको हाम्रो खर्च सुन्नुभयो भने तपाईँहरू दङ्ग पर्नुहुन्छ। हाम्रो यो 12 महिनामा को लगभग अन्तरालमा हाम्रो जम्मा खर्च भनेको 64,620 रुपियाँ छ खर्चतर्फ।
हिसाब सार्वजनिक तपाईँहरूले सबै सुनिसक्नुभयो, यसमा केही भन्नु परेन। हाम्रो प्रत्येक मिटिङमा नै हुन्छ, अब आउने मिटिङमा नै हाम्रो छलफल हुन्छ। यति हिसाब छ। अहिले हाम्रो पैसा चल्न बाँकी ब्याङ्कमा रहेको पैसा भनेको चाहिँ म कति छ भनेर सुनाइदिन्छु भने तपाईँहरूलाई भने 42,94,740 रुपियाँ चाहिँ हाम्रो ब्याङ्क खातामा बसेको छ अहिले। किनभने चलाउने सदस्यलाई हाम्रो सीमित दिएको छ, धेरै हाम्रो जति हाम्रो सीमित सदस्यलाई एउटा व्यक्ति बराबर हामीले 5 लाखभन्दा माथि दिएको छैन। अर्को 5 लाख चलाउँदाखेरि चाहिँ उसले एउटा चेक धितो राखेर हरेक गरेर चलाउँछ। त्यो हुनाले हामीले एउटा सदस्य बराबर अहिले लगभग भनौँ न 10 लाखसम्म चलाउँदा दिँदाखेरि पनि हाम्रो अहिले अलिकति कोषमा पैसा बचत भएको छ 42,94,740 रुपियाँ। हामीले यसलाई पनि कुन माध्यमबाट कसरी चलाउन सक्छौँ भन्ने हामी सोचिरहेछौँ। अस्ति हाम्रो एकचोटि यो प्रगतिशील सहकारीमा हाम्रो एकचोटि छलफल चलेको थियो, किनभने कति साथीहरूले बुझ्नु भएन यो बारेमा, ओहो यो त समूह लर चाहिँ सिद्धाइदिने भयो, अब प्रगति रुपियाँ सहकारीमा लर हालिदिने भयो भन्ने परेको थियो। तर त्यो कदापि नसोच्नु, त्यो होइन, त्यो हामीले गर्न खोजेकै होइन। त्यो हाम्रो भन्दा 3 गुणा सानो सहकारी हो, त्यसलाई ल्याएर हामीले यो सहकारीमा, हाम्रो सहकारीमा त्यसलाई ल्याएर जोडेर प्यान नम्बर मात्रै लिन हामीले चाहेको हो। हामीले त्यो डुबेको जिरो लेभलबाट हामीले लिन खोजेको त्यसलाई। तर पनि हामीले त्यो किनभने हाम्रो केही कुरा अलिकति प्राविधिक कुरा मिलेन, हामीले तपाईँहरू नै चलाउनुहोस् भनेर हामीले छोडिदिइसकेका छौँ। हामीले भनेका छौँ उहाँहरूलाई कि तपाईँहरू छोडिदिनुहोस् कि हामी छोडिदिन्छौँ भनेर दुईवटा मात्रै अप्सन लिएर गएको थियौँ हामी। उहाँहरूले हामी नै चलाउँछौँ भनेर जस्तो गर्नुभयो, ल यो तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँहरू पनि चलाउनुहोस् भनेर हामीले उहाँहरूलाई चलाउन दियौँ। हामी हात धोएर निक्लिने हो त्यहाँबाट, किनभने हामीले यो समूह यो सहकारीको लडेर डुबाउने, यता बिगार्ने उता बिगार्ने हाम्रो सोच भएर होइन। हामीले त थोपा थोपाबाट समुद्र बनाउन चाहेको मान्छे। हामी कुनै उसमा हाम फाल्दाखेरि पनि हामी प्रायः सबै यहाँ 28 जना सिएर सदस्य हुनुहुन्छ, सबैलाई सल्लाह गरेर मात्रै जान्छौँ। हामी एउटा मिटिङ बस्दाखेरि त सबै सम्भव हुँदैन, 5-7 जनाले गएर त्यो छलफल गर्ने हो। छलफलको क्रममा तपाईँहरूलाई चित्त बुझेन, भोलि सदस्यहरूले भएन यो हुँदैन भन्यो भने हाम्रो त्यो इन हुन्छ, त्यसलाई गर्नुपर्छ भन्ने पनि छैन। त्यो प्राविधिकबाट हामी हिँडेका छौँ। अब यहाँ भन्नुपर्ने खासै केही पनि छैन। अब हरिसाबको बारेमा पटक पटक मिटिङमा भइरहेको छ, अब समयको पनि ख्याल गर्नुपर्छ। हाम्रा यो साथीहरूले अब यो पछिल्लो चरण आएर हाम्रो यो 28 जना साथीहरू यति उ भएको छ कि नङ र मासुको सम्बन्ध भन्दा पनि एकदम अझ घनिष्ठ भएको छ। तर हाम्रो जीवनकालभरि, अब पछिल्लो पुस्तामा त हामीले भन्न सक्दैन, हाम्रो जीवनकालभरि यो यत्तिकै सम्बन्ध रहोस् भन्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखेर जानुभयो। हामी केही सबैजना सदस्य त छैनौँ, केही सदस्यहरू आबद्ध भएर रहेको एउटा सहकारी हामीले लिएर यो बचत कोषलाई अझ वैधानिक ढङ्गले अगाडि बढाउने कि भन्ने सोचेका थियौँ। त्यो सहकारीसँग कुरा नमिलेपछि हामीले छोड्यौँ। हामीले वास्तवमा प्रस्ताव के गरेका थियौँ भने कि त हाम्रो 28 जनाले मात्रै त्यो सहकारी चलाउनु पर्यो, होइन भने हामी 28 जनाले छोडेर तपाईँहरूले मात्र चलाउनुहोस्। हामी 28 जनाले चलाउँदाखेरि त्यहाँ भएका अरू सदस्यहरूले चाहिँ साधारण सदस्य पनि नरहने गरी त्यो संस्थाको साधारण सभा गरेर त्यो सहकारी चाहिँ हामीले हस्तान्तरण गर्नु पर्यो भन्ने हाम्रो यो कार्य समितिको सिङ्गो टिमले वार्ता गरेको थियो। त्यो वार्तामा हामी असफल भएका छौँ। त्यसमा हामीले पश्चाताप केही लिएका छैनौँ, किनभने त्यस्ता सहकारीहरू अहिले धेरै औँलामा गन्ने हामीसँग सम्पर्कमा आएका छन्। हामी जुन पाए त्यही सहकारी नलिने भनेर चाहिँ हामीले छलफल गरेर नलिएका हौँ। राम्रो सहकारी भयो भने हाम्रो यो बचत कोषलाई सहकारीको ढङ्गमा चाहिँ हामीले बजारमा चलाउने चाहिँ निर्णय हाम्रो सुरुदेखिको हो र अहिले क्रमशः त्यही गरिरहेका छौँ। कुनै दिन अवश्य नै हामी सबैको सपना पुरा हुन्छ भन्ने प्रतिबद्धता पनि तपाईँहरू सामु व्यक्त गर्न चाहन्छौँ। यहाँ साथीहरूबाट अघिदेखि नै कुरा, पहिलो कार्यक्रमबाटै कुरा आइरहेको थियो। हाम्रो श्री ग्रामीण मेलमिलाप युवा समूहलाई नै एकदमै सुरुवाती चरणमा यो संस्था यसरी चलाउनुपर्छ, दाजुभाइ मिल्नुपर्छ, छोरा भतिजा मिल्नुपर्छ भनेर एउटा हौसलाको रूपमा चाहिँ सरसहयोग गर्दै आउनुभएका हामी सबैको अभिभावक, हामीले मान्नुपर्ने मान्छे, हाम्रा पिता पोखरी चौरी देउराली वडा नम्बर 5 को समाजसेवी व्यक्तित्व चेतप्रसाद दाहालज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आज आफ्नो पसलहरू व्यवसायहरू छोडेर आउनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार नमस्कार। र म सुरुवातीमा चाहिँ श्री ग्रामीण मेलमिलाप युवा समूहको तर्फबाट चाहिँ कुरा गर्न चाहन्छु। सुरुवाती कुराहरू उहाँहरू सबैलाई धन्यवाद। अब यहाँबाट चाहिँ सुरुवातबाट गरी आएका भनौँ अब अध्यक्ष, उपाध्यक्ष, सचिव, कोष अध्यक्षहरू यी सबैलाई आफूले चलाएर त्यहाँबाट चाहिँ हस्तान्तर गर्दै अरूलाई चाहिँ दिँदै फेरि त्यहाँबाट हस्तान्तरण गर्दै अरूलाई दिँदै लास्टसम्म यो अवस्थामा लिएर आउनुभयो। उहाँहरू सबैलाई धन्यवाद दिन्छु र सुरुवाती कुराहरू म अहिले उहाँहरूलाई सुनाउँछु। यो कसरी चाहिँ के उत्पत्ति भयो, यो श्री ग्रामीण मेलमिलाप युवा क्लब यो कसरी जन्मियो भन्ने कुरा उहाँहरूलाई म सुनाउन चाहन्छु। यो कुरा हो 2060 सालमा मेरो बुबा खस्नुभयो। त्यहाँबाट चाहिँ गर्दै जाँदा 2065 सालमा मेरो परिवारमा अलिकति खटपट पनि भयो र मेरा कुनै गोठहरू पनि जलिए यस्ता भए र मेरा भतिजाहरू छोरा भतिजाहरूले सहयोग गरेर मलाई कमल विनायकमा उपस्थित पनि गराए। त्यो बेलामा रामकृष्ण दाहाल र म बसेर सानो अब त्यो घटनाको विषयमा भनौँ न, यो यस्तो यस्तो भयो, हामी चाहिँ अलिकति छुट्टै ढङ्गले हामी केही परिचालक भएर हिँडौँ भनेर मैले कुनै सुरुवातीमा कुराहरू राखेँ। त्यो कुरा राख्दै चल्दै जाँदा बाउ छोराले बसेर त्यो पोखरीको छेउमा केही कुरा सुरुवात गरियो। सुरुवात गर्दै जाँदाखेरि अब हाम्रा मित्र भनौँ न, अब ज्वाइँ चेला सम्झी सम्झिना जो पर्लान् तिहारीहरू भनौँ, अब मेरै दाजुभाइ तल टोल माथिल्लो टोलका सबै अहिले दिननाथ यहाँ आएको रहन्छ, उसले पनि भूमिका खेलेको छ पहिला, यहाँ बिचमा आएर अलिकति भयो र उहाँहरूको तर्फबाट हामी अगाडि बढ्न सफल भयौँ। सानो कुराबाट ठुलो, यहाँ अहिले गाउँमा भन्छन् नि, अब कृषिको बिउले एक मानु धान रोप्दाखेरि हाम्रो 100 मुरी धान 50 मुरी धान भयो भन्थे, मैले अहिले पत्ताएँ। मलाई यहाँ अहिले खुसीको आँसु पनि आयो, हजुरहरूले कसैले देख्नुभयो भएन। मैले त्यहाँ आँसु पुस्दाखेरि मलाई त खुसी लाग्यो क्या, म रोपेको बिउ उब्जाएर चाहिँ त्यो एक मानुबाट 50 मुरी धान फलेको त हो रहेछ क्या अरे साँच्चै भने जस्तो लाग्यो मलाई होइन। जस्तै आज त अब नव प्रगति बचत र ग्रामीण मेलमिलाप जोडिएर चाहिँ यो जुन कार्यक्रम भयो मलाई धेरै खुसी लाग्यो। हामीले सुरुवाती कालमा त्यसो गर्दै गर्दै गयौँ, सिमलाबोटमा मन्दिर बनाउने योजना न्यौँ, त्यहाँ चाहिँ अलिकति ठाउँ माथिल्लोपट्टि साँघुरो हुन्छ तल्लोपट्टि होचो हुन्छ भन्ने कुरो भयो। त्यहाँबाट सबैजनाले चाहिँ अब सहकार्य गरेर उता जग्गा दिने दाताहरू पनि निक्ले, भाइ भरदाहरूले अब आफ्नो नातेदारहरूले सबैले सहयोग गरे, त्यहाँ जग्गा मिल्यो, उहाँहरूलाई पनि धन्यवाद छ। त्यो गर्दै गर्दाखेरि यो सबैभन्दा ठुलो हात, यो अहिले योसम्म ल्याउने हात चाहिँ मैले ठुलो देखेको छु हाम्रो तिहारी ज्वाइँहरूलाई। तिहारी अब जस्तै अब यहाँ उहाँको साइलाको नाम के रे, यादव प्रसाद तथा बलराम पनि भन्छन्, उहाँहरू केदार सर भन्नुभयो। अब उहाँहरूको पहिला चाहिँ ठुलो हात उहाँहरूको भूमिका छ, त्यहाँबाट हाम्रो दाजुभाइ दिननाथहरूको भूमिका छ। अब मेरो छोरा भतिजा त मैसँग छँदैछन्, उनीहरू हुने भइ नै हाले। त्यो गर्दै जाँदा आज यो ठाउँमा आइपुग्दाखेरि मलाई धेरै खुसीको आँसु झरे। तर यसै गरी बढ्दै जाओस्। हामी यहाँ कुनै बेलामा अब केउनी चौरमा जाँदाखेरि फलानु राजनीतिको, फलानु पार्टीको, अमुको पार्टीको भन्ने गरेर हामी नजाउँ। हाम्रो गाउँमा अलिकति सहयोगी विकास गर्ने खालको नेता कस्तो खालको पर्ने हो, उसलाई हामीले अब यताउता भनेर अघि पछि जाने त नजाउँ, त्यो बेलामा हेरेर आफ्नो आफ्नो तरिकाले काम गरौँला। त्यो ठाउँमा पनि फेरि मनमटब नगरौँ र अहिले यसरी जसरी मिलेर गएछ त्यसै गरी मिलेर जाउँ। र अब यसै गरी बढेर चाहिँ म बाँचिन्जेल यो फलानाले चाहिँ यसरी गरेर दाजुभाइ मिलेर यो यस्तो भएको हो भन्ने चाहिँ पछि भनौँ अब उमेर गएर पनि पुरस्कार पाउने, अब जस्तै 70 वर्ष नआएपछि त्यो पनि भावना होस् है, भगवान्ले त्यो मिलाइदिनु, कसैलाई दुर्घटना नहोस्, केही नहोस्, आँटेको कुरो फलोस् फुलोस् भन्न यही चाहन्छु। र यो अहिले हामीले फेरि यही के अरे ग्रामीण मेलमिलापलाई सुरुवात गरे जस्तै हामीले मधुसूदन वंशीय दाहाल समाज भनेर एउटा सुरुवात गरेका छौँ। त्यसलाई पनि मैले रिगेश्वरको नाम लिनुपर्छ। रिगेश्वरसँग मिलेर हामीले त्यो सुरुवात गरेका छौँ। दाजुभाइहरूले अहिले यसै गरी नै त्यसलाई पनि सुरुवातको क्रममा अगाडि बढाउन लागेका छन्। त्यो पनि यसै गरी फलोस् फुलोस् भन्ने म प्रार्थना गर्दछु र सबैलाई धन्यवाद दिन्छु। मेरो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
दुःख व्यथा र संस्था सुरुवातीदेखिका कुराहरू जोडेर संक्षिप्तमा हामीलाई उहाँले जानकारी गराउनु भयो। कतिपयलाई संस्था सुरुवातीको कुराहरू पनि थाहा थिएन र बुझ्न चाहनु पनि भइरहेको थियो। धन्यवाद छ। अब यसकै क्रममा छोटो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका अतिथि तथा श्री ग्रामीण मेलमिलाप युवा समूहका अध्यक्ष प्रकाश दाहाललाई आफ्नो छोटो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार। अब यो बचतको कुरा गर्नुपर्दा चाहिँ यहाँलेरि हाम्रो 28 जनाको समूह हुनुहुन्छ। यो 28 जना एउटा समूह मात्र नभएर एउटै आवाज बनेर सिङ्गो सिमला बोटलाई नै एउटा उदाहरण दिएर अगाडि बढ्नु भएको छ। भोलिको दिनमा स्वच्छ मन लिएर संस्थालाई अगाडि बढाउँछु भनेर यदि कोही अगाडि आउन चाहनुहुन्छ भने पनि उहाँहरूले बाटो खोलेको छु भनेर भन्नुभयो। यसको लागि पनि एउटा राम्रो कुरा हो। र म अहिले यो श्री ग्रामीण मेलमिलाप युवा समूहको अध्यक्ष बन्नुभन्दा अलि अगाडि मेरो सोच भनेको चाहिँ गाउँठाउँको लागि सामाजिक कार्य अति नै महत्त्वपूर्ण कुरा छ, सँगसँगै बचतको कुरा पनि छ र हामीले गाउँमा केही उत्पादनमूलक काम पनि गर्नुपर्छ भनेर हामीले तिनवटा हाँगो बोकेर अगाडि बढेको हो। यसमा हामी दुईटामा त हामी सँगसँगै नै छौँ र भोलिको दिनमा हामी यसरी नै मिल्दै गयौँ भनेदेखि चाहिँ हामी गाउँमा भोलिको दिनमा हामी गाउँमा केही उब्जाउने वातावरण पनि बनाउँछौँ। त्यसको लागि हामीले मात्रै चाहेर भएन, हामी अगाडि बढ्दै गर्दा तपाईँहरूको साथ त्यति नै महत्त्वपूर्ण हुन्छ। अब यो भन्दै गर्दाखेरि अब यो बचत कोषमा अहिले कुल रकम 1,94,000 हाराहारी बचतमा छ भन्ने कुरा भयो होइन। भोलिको दिनमा त्योभन्दा नै बढी हुँदै जानेछ र सहकारीसँग जोडिने कुरा पनि भइरहेको छ। अब यो एउटा सानो बचत समूह मात्र नभएर एउटा हाम्रै सिमला बोट चौरी देउराली वडा नम्बर 5 सिमला बोटमा एउटा सहकारी पनि खोल्ने वातावरण बनाउनु यो नवप्रगतिको योजना छ। यसको लागि पनि उहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै छिटै सफल पाइयोस् भन्न चाहन्छु। अब बाँकी कुराहरू यहीँ टुङ्गाउन चाहन्छु म।
बचत कोष भन्ने बित्तिकै, सहकारी भन्ने बित्तिकै अहिले बजारमा चाहिँ एउटा साधारण सभामा चाहिँ सदस्य उपस्थित भएका संस्थाका सदस्यहरूलाई चाहिँ अरू सहकारीले चाहिँ गाडी भाडा के के यस्तो नाम दिएर चाहिँ एउटा खामको व्यवस्थापन गर्छ। त्यस्तै हामीले पनि त्यो नगर्न सकेनौँ, त्यो गरेरै आएका थियौँ र आज पनि त्यो गर्ने जमर्को गरेर त्यो व्यवस्था गरेका छौँ। र त्यसको साथसाथै हाम्रा 28 जना सदस्यहरूको घरधुरीबाट यहाँ उपस्थित हुनुभएका 70 वर्ष नआएका वृद्धहरूलाई पनि त्यो खाम दिएर नै स्वागत गर्ने कि भन्ने खालको चाहिँ हाम्रो केही कुरा उठेको थियो र त्यही अनुसार हामीले व्यवस्था गरेर आएका छौँ। सर्वप्रथम त ज्येष्ठ नागरिकलाई अगाडि मञ्चमा उपस्थित हुनका लागि र सहयोग गर्नका लागि म हाम्रा सहकारीका साथीहरूलाई म अनुरोध गर्दछु। पृथ्वी विलास दाहाल उहाँलाई अगाडि लिएर आउनुहोला। यसै गरी गङ्गामाई दाहाल, यसै गरी नन्दलाल गौतम अगाडि आएर बस्नुहोला। त्यसै गरी दशरथ तिवारी, यसै गरी धनमाया दाहाल, चिन्तामणि गौतम र बिन्दा गौतम उहाँलाई अगाडि आएर बसिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो यो सहकारीले तपाईँहरूलाई एउटा सम्मान गर्ने विचारले तपाईँहरूलाई सम्मान गर्नका लागि हाम्रा यस कार्यक्रमका सभापति तथा यी बचत कोषका अध्यक्ष रत्नबहादुर दाहाल रामकृष्ण र कोषाध्यक्ष यादव प्रसाद तिवारी बलरामज्यूलाई म विनम्र अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। हामीले एउटा समाजका हाम्रो गाउँका वृद्ध वृद्धालाई एउटा चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ, सम्मान गर्न लागिरहेका छौँ। जोरदार तालीले स्वागत गरौँ। वृद्ध वृद्धालाई सम्मान गर्ने कार्यक्रममा छौँ हामी अहिले। सदस्यहरूलाई मैले अघि भने जस्तै एउटा खाममा बाटो खर्चको व्यवस्था गरेका छौँ। त्यो बाटो खर्च तथा त्यो खाम हस्तान्तरण गरिदिनु हुनका लागि सम्पूर्ण 28 जना सदस्यहरूलाई त्यो खाम हस्तान्तरण गरिदिनु हुन संस्थाका अध्यक्ष, यस कार्यक्रमका सभापति रत्नबहादुर दाहाल र कोषाध्यक्ष यादव प्रसाद तिवारीज्यूलाई म अनुरोध गर्दछु।
झम्का प्रसाद दाहाल, हरिवंश गौतम, यादव प्रसाद तिवारी, मुकुन्द दाहाल, शिवप्रसाद तिवारी, पुण्य प्रसाद चौलागाई, राजु गौतम, कुलप्रसाद गौतम, रामहरि चौलागाई, इन्द्रप्रसाद तिवारी, लक्ष्मी चौलागाई, नवराज चौलागाई, घनश्याम चौलागाई, जगन्नाथ दाहाल, माधव दाहाल। तपाईँहरूलाई मैले जानकारी गराउनै पर्छ, हाम्रो यो बचत कोष लगभग 2070 सालदेखिबाट आजसम्म एउटै कार्य समितिबाट सञ्चालन भइरहेको कुरा हाम्रा 28 जना सदस्यहरूलाई अवगत गराउँदै उपस्थित सम्पूर्ण तपाईँहरूलाई यो जानकारी गराउँदै आज यो साधारण सभाबाट हाम्रो यो कार्य समिति पनि हेरफेर हुने यो हाम्रो अघिल्लो बैठकको निर्णयले यो कार्य समिति हेरफेर गर्ने बैठकबाट निर्णय गरेका छौँ। त्यो निर्णय अनुसार यो कार्यक्रम पश्चात हाम्रो यो बन्द सत्रको कार्यक्रमबाट यो कार्य समिति चेन्ज गर्ने कार्यतालिका रहेको छ र यो पहिलो चरणको यो साधारण सभा लगभग अन्त्यतिर हामी आइपुगिरहेका छौँ। आफ्नो छोटो भनाइ राखी यो आजको यो कार्यक्रम समापन गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरू तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। हाम्रो यस पश्चात पनि बन्द सत्रको कार्यक्रम पछाडि फेरि नयाँ कार्य समिति चयन भएर एउटा छोटो कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यो कार्यक्रमको धैर्यताका लागि तपाईँहरूलाई मैले जानकारी गराएँ र छोटो मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनु हुन हाम्रा बचत कोषका अध्यक्ष यसै कार्यक्रमका सभापति रामकृष्ण दाहाल रत्नलाई म विनम्र अनुरोध गर्दछु। जोरदार ताली दिनु त।
यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यस संस्थाको अध्यक्ष रामकृष्ण दाहाल रत्नको तर्फबाट न्यानो अभिवादन सहितको नमस्कार। अलि अगाडि पूर्व वक्ता हाम्रो अभिभावक चेतप्रसाद दाहालज्यूले भने जस्तै आज हाम्रो यो 150 जनाको उपस्थिति, 150 जना सायद बढी हुनुहुन्छ होला बच्चा केटाकेटी सहित जम्मा गर्ने हो भने, यो उपस्थितिमा आज यो कार्यक्रम सभ्य र भव्य ढङ्गले गर्न पाउँदाको क्षण लगभग बच्चा सहित 180-90 समथिङ कति भयो, जति होस् यो उपस्थित यो भव्य ढङ्गले गर्न पाउँदा यो हाम्रो छुट्टै एउटा गौरव, एउटा गौरवान्वित समय आएको छ भन्ने लाग्छ। भन्नुभयो उहाँले अघि हर्षको आँसु भन्ने चाहिँ हामीलाई हर्षको आँसु पनि छ। आज यहाँहरूको माझमा हामीले सुरुमा सोचेका थियौँ 2060 सालका थोरै कुरा जोडियो। 2060 सालमा अनौपचारिक कुराकानीहरू गर्दै जाँदा त्यसलाई 3-4 वर्षको पिरियडमा 65 सालमा औपचारिक रूपमा परिणत भयो। 65 सालमा कुनै बैठकबाट, 65 सालमा कुनै बैठकबाट सीमित 4-5 जना साथीहरूबाट सुरु भएको एउटा बचत कोष श्री ग्रामीण मेलमिलाप समूह, त्यसलाई सबभन्दा पहिला बचत कोष बनाउने भनेर हामीले सुरु गऱ्यौँ र 66-67 साल असोजको 4 गते दर्ता गरेर सफल भयौँ श्री ग्रामीण मेलमिलाप युवा समूह नामक संस्थाबाट। त्यो संस्थाबाट गाउँमा हामीले बाटो खण्डी निर्माण गर्ने यहाँहरूको बाटो अवगत छ। चौर सम्बन्धी जग्गा दान गर्ने वक्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जग्गा दान गरेर जग्गा दान गरेर लिने, चौर सम्बन्धी संस्थाको चाहिँ नि एउटा वृद्धाश्रम बनाउने, मन्दिर बनाउने लगायतका हामीले विविध कामहरू गर्दै लगभग हामीले 72-73 सालसम्म निरन्तर काम गऱ्यौँ ग्रामीण मेलमिलाप युवा समूह नामबाट। र पछि फेरि हाम्रा साथीहरूको बिचमा के भइदियो भने यो सामाजिक संस्थाबाट मात्रै त उपलब्धि कतै हुँदैन, कतै हाम्रा साथीहरू बिचमा कतै सङ्गठन त बिग्रिन्छ, कतै हामीभित्र एउटा सङ्गठन चाहिँ नि भत्ताभुङ्ग त हुँदैन, आर्थिक रूपमा हामीलाई अप्ठ्यारो त पर्दैन भन्ने खालको कुराले हामीलाई फेरि झझकायो। र त्यस पश्चात 2070 सालबाट फेरि हामीले सल्लाह गऱ्यौँ र नवप्रगति बचत युवा समूह भनेर हामीले खडा गऱ्यौँ। हो, त्यही नवप्रगति बचत युवा समूहलाई हाम्रा सदस्यहरूलाई के भन्यौँ भने सीमित 10-12 जनाबाट सुरु भयो। उहाँहरूलाई एक प्लेट चाउमिनको मूल्य 60 रुपियाँ पर्छ। आजैबाट, आजै भनेको 2070 साल वैशाखबाट अब हाफ प्लेट चाउमिन खाने 30 रुपियाँ पैसा नवप्रगति बचत समूह नामक संस्थामा हामीले जम्मा गरौँ र यो पैसा हामीले भोलि यसले हामीलाई आर्थिक, सामाजिक र भावनात्मक रूपमा पनि हामीले छुट्टै टेवा पुर्याउन सकिन्छ भन्ने किसिमले कुराकानी भयो। र 70 सालबाट 30 रुपियाँ पैसा दिनको 33 रुपियाँ समथिङ पैसा जम्मा गऱ्यौँ र त्यसको 2-4 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षमा बिस्तारै 12 जना हुँदै 18 जना हुँदै 20 जना हुँदै अहिले हामी 28 जनामा सीमित भयौँ। उक्त रकम यहाँहरूको माझमा कोषाध्यक्षज्यूले अघि सार्वजनिक गरिसक्नुभयो, 1.75 करोड, ख्याल कुरा छैन। 30 रुपियाँ पैसाले सुरु गरे 1.75 करोड पैसा जम्मा भयो। र अब यसलाई यो हुँदै गर्दा यो पुँजीलाई के गर्ने त? भोलि फेरि एउटा खालको समस्या त फेरि आउँछ। भोलि चाहिँ यसबाट फेरि पैसा त उठाइयो, जम्मा त भयो, यसमा परिचालन कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने र यतिकै सधैँ लाने हो कि भन्ने किसिमले फेरि हामीलाई झझल्काउन थाल्यो र हामी तीव्र गतिले अगाडि बढ्नु छ। त्यसको बिचमा आजभन्दा करिब 3 हप्तासम्म मात्रै अगाडि होला म प्रगतिशील बचत तथा ऋण सहकारी संस्थाको सहसचिव पनि हुँदै गर्दा र हाम्रा सम्पूर्ण साथीहरू त्यहाँ कोटीमै त्यहाँ हुनुहुन्छ, हामी 7 छौँ। हरिवंश गौतमजी प्रगतिशील बचत तथा ऋण सहकारी संस्थाको ऋण समितिको संयोजक हुनुहुन्छ। त्यसै गरी सबै मुकुन्दजी लेखा समितिको संयोजक हुनुहुन्छ। त्यसै गरी घनश्याम झङ्कुप्रसाद दाहालज्यू, यादव प्रसाद तिवारीज्यू हाम्रो यहाँको को टिम त्यहाँ छौँ। त्यहाँ हुँदै गर्दा पनि प्रगतिशील सहकारीले जति नाम अनुसारको प्रगति, काममा प्रगति चाहिँ ठ्याक्कै भएन के। अलिक बढी चाहिँ हामीलाई पनि दोधार दोधार बन्नुभयो, के गर्ने के गर्ने। अनि हाम्रा साथीहरूको बिचमा अब त्यसो होइन कि त त्यता छोड्ने यो चलाउने, कि यो पैसालाई त्यहाँ लगेर त्यहाँको मान्छेहरूलाई उहाँहरूलाई आउट गराउने कि हामी आउट हुने, यी दुईवटा मध्ये एउटा डिसिजन गरियो। अघि पूर्ववक्ता साथीहरूले नि भन्नुभयो। त्यसै गरी हामीले त्यो साथीहरूको बिचमा कुराकानी गऱ्यौँ। सुरुको चरणको कुरा त वार्ता सफलपूर्वक वार्ता सम्पन्न भयो, हामीलाई चलाउन दिने कुरा भएको थियो र हाम्रा साथीहरूले मेसेन्जर ग्रुपमा पनि हाल्नुभयो, वार्ता सफल भयो, अब हामी सहकारी लिने कि नलिने भनेर। अनि केही केही साथीहरू छुटपुट कुरा आयो फेरि, म त सहकारी समाज हुन्न भन्ने, कोही के भन्ने, यता दुवातिरकी कुरा क्या। अनि मैले चाहिँ त्यतिखेर प्रश्न भने, सँगै जाने साथीहरूलाई सबै सकेसम्म सँगै लाने, होइन जाँदै नलाने मान्छेलाई त किन जबरजस्ती गर्ने भनेर मैले त्यहाँ लेखेँ पनि। खास कुरो औचित्य के थियो भने अघि यादव प्रसाद तिवारीले प्रश्न भन्नु पनि भयो, हाम्रो इन्टेन्सन, हाम्रो चाहना भनेको चाहिँ हाम्रो यहाँको पैसा लगेर त्यहाँ लगेर बर्बाद पार्ने होइन, कि त त्यहाँका मान्छेहरूलाई चाहिँ उहाँहरूलाई बिदाई गरेर हामी त्यो संस्था दर्ता नम्बर संस्था चाहिएको छ हामीलाई भनेको 28 जनाको संस्थाले नवप्रगति बचत समूह जसरी चला हो त्यसरी चलाउनको निमित्त कानुनी रूपले औपचारिक ढङ्गले जीवन्त बनाउने ढङ्गले लान खोजेको सहकारी, कि त्यसरी लाने कि हामी त्यहाँ सर्लक्क चटक्क छोडेर चाहिँ हामी यता आएर हामी अरू अन्य सहकारी खोल्ने भन्ने विषयमा हामी यहाँसम्म आइपुग्यौँ। र मलाई लाग्छ अब छिट्टै हामीले हाम्रो यस बचत कोषलाई हामीभित्रका कुनै पनि सदस्यलाई आर्थिक सङ्कट नपरोस् भनेर विभिन्न यो अरू अन्य अन्य संस्थाका सहकारीको कुरा नै आछन्। कुन चाहिँ सहकारी हुन्छ, एउटा सहकारी स्थापना गरी दिगो पिँढी सन्ततिको निमित्त हाम्रा जेनजी हाम्रा युवाहरू छन्, हामीले त जेनजी नेता पनि भन्छ हाम्रो भाइलाई, अहिले रमाइलो ठट्यौली पारामा बडो रमाइलो लाग्छ मलाई। हाम्रा यी जेनजी युवाहरूको पनि भविष्य उज्जवल बनाउने हिसाबले हाम्रो त्यो चाहनाले हामी छिट्टै एउटा सहकारी निर्माण पनि गर्दैछौँ। र यसले हामीलाई अर्को के पनि भएको छ भने अघि कुरा भयो भाइचाराको सम्बन्ध पनि त्यत्तिकै जोडिएको छ। यहाँ हामी को तिवारी, को गौतम, को दाहाल, हामी यो 28 जनाको एउटै परिवार, यो परिवारबाट आमन्त्रित भएका यो 150 जना यो लगभग यो उपस्थित यो मार्क्स बेला, यसले गर्दा हामीलाई एउटा भाइचाराको सम्बन्ध पनि त्यत्तिकै भएको छ, एकता र अनुशासनको जग पनि बलियो भएको छ भन्ने मलाई लाग्छ। र यही एकता र अनुशासनको जगबाट एउटा विचार पैदा भई अथक मेहनत र परिश्रमले हाम्रो इच्छा कामना पनि छिटै पुरा हुनेछ। र हामीलाई यस कार्यक्रममा विभिन्न विचार, मेहनत र शुभेच्छा प्रदान गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमलाई शब्द र भव्य बनाउन उपस्थित हुनुभएका, आमन्त्रित हुनुभएका अन्य सबै विभिन्न भाइ बहिनीहरू लगायत सम्पूर्ण सबैलाई हाम्रो एउटा विधिवत रूपमा एउटा वैधानिक ढङ्गको बचत ऋण सहकारी कोष होस् भन्ने सबैले शुभकामना पनि दिनुभयो। र म पनि यस कार्यक्रमलाई चाहिँ यो आगामी दिनमा फेरि योभन्दा 150 होइन 500-600को माझमा कार्यक्रम गर्न सकियोस्। र अब यो अहिले नवप्रगति बचत समूह मात्रै छ, अब नवप्रगति बचत ऋण सहकारी संस्था जन्मियोस् भन्ने इच्छा र चाहनाको कामना गर्दै पुरानो समिति भङ्ग हुँदै नयाँ कार्य समिति अहिले यहाँहरूको माझ छिट्टै उद्घाटन हुँदैछ र यो कार्यक्रम यी सम्पन्न भएको घोषणा गर्दछु। हस्त नमस्कार, अभिवादन।
नवप्रगति बचत समूहको औपचारिक कार्यक्रम सकियो। अब हामी बन्द सत्रमा प्रवेश गर्दैछौँ। हाम्रो यो साधारण सभाबाट चाहिँ यहाँभन्दा अघिल्लो कार्य समितिको चाहिँ 5 वर्ष समय अवधि पुगेको कारणले आज फेरि नयाँ कार्य समिति चयन गर्नुपर्ने भएको छ। पदाधिकारी चाहिँ हाम्रो निर्वाचन कमिटीले सर्वसम्मत रूपमा सिफारिस गर्नुपर्ने छ। एकदम छोटो समयमा सकभर 10 मिनटभित्र सिद्धिनुभयो भने धेरै राम्रो हुन्छ। एक ठाउँमा छुट्टै ठाउँमा बसेर सरसल्लाह गरेर सर्वसम्मति रूपमा चाहिँ यो 5वटा नाम चाहिँ सिफारिस गरेर छिटो लिएर आउनु हुन म हार्दिक अनुरोध गर्दै शिवप्रसाद तिवारी, झम्कप्रसाद दाहाल, यादव प्रसाद तिवारी, कुलप्रसाद गौतम केदार, पुण्यप्रसाद चौलागाई, राजु गौतम, सन्तोष गौतम, मुकुन्द दाहाल, रत्नबहादुर दाहाल उहाँहरूलाई छुट्टै ठाउँमा गएर बसेर सरसल्लाह गरेर छिटोभन्दा छिटो यहाँ नामहरू ल्याएर यहाँ मञ्चमा सिफारिस गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वसम्मत रूपमा नाम सिफारिस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवप्रगति बचत समूहका सम्पूर्ण 28 जना सदस्यहरूलाई मञ्चको अगाडिपट्टि उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्वाचन कमिटीले सर्वसम्मत रूपमा नाम पेश गरिसकेपछि स्वत उहाँहरू स्वत निर्वाचित भइसक्नुभयो। क्रमशः उहाँलाई अगाडि आएर उभिदिन म अनुरोध गर्दछु। निर्वाचन कमिटीले सर्वसम्मत रूपमा अध्यक्षमा मुकुन्द दाहाललाई सिफारिस गरेको छ। जोरदार तालीले अनुमोदन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षमा शिवप्रसाद तिवारीलाई सर्वसम्मत रूपमा सिफारिस गरेको छ। स्वतः उहाँ निर्वाचित हुनुहुन्छ। जोरदार तालीले अनुमोदन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सचिवमा हरिवंश गौतम म आफै छु, धन्यवाद तपाईँहरूलाई। सहसचिवमा सन्तोष गौतम तालीले अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कोषाध्यक्षमा यादव प्रसाद तिवारीलाई सर्वसम्मत रूपमा सिफारिस गरेको छ। जोरदार तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। यो निर्वाचन कमिटीबाट निर्वाचित भइसक्नुभयो र बाँकी रहेका सदस्यहरू स्वतः निर्वाचित हुनुभयो, त्यसको लागि जोरदार तालीले अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै समूहका पूर्व अध्यक्ष रामकृष्ण दाहाल रत्नबाट खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम समापन गरिदिनु हुनको लागि हालको निर्वाचित अध्यक्ष मुकुन्द दाहाललाई म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम सञ्चालक हरिवंश गौतम कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण घडीमा आएर यो निर्वाचन प्रक्रियालाई साधारणतया सहमतिको तर्फबाट मलाई अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित गराइदिनु हुने अध्यक्ष यो मण्डलका, यो निर्वाचित मण्डलका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यस नवप्रगति बचत कोषका 28 जना सदस्यहरूलाई पनि यो अध्यक्ष बन्नको लागि तपाईहरूले दिनुभएको, यो निर्वाचन टिमलाई दिनुभएको सल्लाह र सुझावका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका चौरी देउराली वडा नम्बर 5 निवासी मेरा दाजुभाइ, दिदीबहिनी, बुवा आमा र मेरा समाजका सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईहरूको यो अमूल्य समयलाई विभिन्न कामहरू थाती राखेर यो कार्यक्रममा उपस्थित हुनुभयो, यो पिकनिक स्पोटमा उपस्थित हुनुभयो। तपाईहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हामी घाम अस्ताउन लागिसकेको छ, लगभग हामी कार्यक्रम छोटो गर्नतिर गइरहेका छौँ। मैले धेरै समय लिन चाहिरहेको छैन, मैले धेरै बोल्न चाहिरहेको छैन। म किन अध्यक्ष भएँ र भोलि म के गर्छु भन्ने विषयमा तपाईँहरूलाई थोरै मेरो मन्तव्य दिन गइरहेको छु। नवप्रगति बचत कोष भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो, यो दर्ता नभएको एउटा कोष, एउटा संस्था छ। यो संस्थालाई हामीले दर्ता गराएर यो समाजमा चाहिँ एउटा सहकारीको एउटा रूप लिएर समाजमा विभिन्न आर्थिक क्षेत्रमा चाहिँ ठुलो फड्को मार्ने उद्देश्यले दर्ता गरिएको यो कोषलाई सर्वप्रथम दर्ता गरेर आगामी आउने साधारण सभा तथा यो कार्यक्रममा चाहिँ दर्ता सहितको एउटा सहकारी तपाईँहरू माझमा ल्याउन सक्ने खालको चाहिँ एउटा जमर्को गर्नेछु। मेरो टिमलाई र म अध्यक्ष भइरहँदाखेरि यो सबै कुराको चाहिँ जानकारी गराएर सबै सरसल्लाह लिएर मेरो टिमले मलाई दिएको सरसल्लाहमा अगाडि बढेर यो सहकारीलाई फड्को मार्ने र यो सहकारीलाई ठुलो पुँजीमा रूपान्तरण गरेर समाजमा आर्थिक क्षेत्रमा चाहिँ कसरी समन्वित र विकास गर्न सकिन्छ त्यो क्षेत्रमा भूमिका खेल्नेछु।
तपाईँहरू सबैजनाको यत्तिकै साथ र सहयोग पाउँछु भन्ने अपेक्षा गर्दै मैले धेरै समय लिन चाहेन। धेरै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँभन्दा अगाडि धेरै कुराहरू भइसकेका छन्। यो संस्थामा तपाईँ कोही जोडिन चाहनुहुन्छ भने संस्थामा सम्पर्क गर्नुहोला। हामीले सबै मान्छेहरू त यसमा आबद्ध गरेका छैनौँ, यो कुरा तपाईँहरूलाई जानकारी गराउनै पर्छ। संस्थामा आवेदन आइसके पछाडि संस्थाले निर्णय गरेर फलानु मान्छेको चाहिँ संस्थामा बस्ने निर्णय भयो, के गर्ने भनेर चाहिँ हाम्रो संस्थामा छलफल हुन्छ। संस्थाले त्यो मान्छेलाई चाहिँ पास गरायो, त्यो मान्छे ल्याउन चाह्यो भने तपाईँहरू यो श्री नवप्रगति बचत कोषको सदस्य बन्न सक्नुहुन्छ। नत्र यसमा बन्न नसक्ने कुरामा पनि दुःख नमान्नु होला। कतिपय साथीहरूलाई चाहिँ यहाँ बस्न चाहना हुँदा हुँदै पनि संस्थाले चाहिँ यसमा इन्ट्री नगरेको अवस्था पनि छ। अब आज अध्यक्ष भइरहँदाखेरि यो कुरा बोलिदिँदा भोलि यो कुरामा इन्ट्री गर्न नपाउँदा तपाईँहरूको मन दुख्न सक्छ। यो कुरा मैले स्पष्ट रूपमा आज भन्नै पर्छ र भने। र सम्पूर्ण उपस्थित मित्रहरू, बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आफ्नो भनाइहरू अन्त्य गर्ने क्रममा हामीले यहाँ यो पिकनिक स्पोटमा चाहिँ एउटा यो किचनको जिम्मा चाहिँ हाम्रो यही 28 जना भित्रको एकजना सदस्य केदार गौतमज्यूलाई दिएका छौँ। उहाँले चाहिँ हामीलाई मिठो मिठो खानेकुराहरू खुवाएर आजको यो कार्यक्रमलाई चाहिँ यो सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो एउटा म्युजिकको व्यवस्था गरिदिनु भएको छ, यो म्युजिक टिमलाई पनि मैले विशेष गरी धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो मित्र क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। हामी सबैको यो एउटा झझल्को मेटाउने गरी फोटो भिडियो बनाइदिनु भएको छ। भोलि हामी घर घरमा बसेर मोबाइलमा लिङ्क आउँछ, त्यो लिङ्क खोलेर हेर्नुभयो भने यो गोदावरीको भ्यू सबै देख्न पाउनुहुन्छ। हामीसँग यो हातेमालो गरेको, खाइपी गरेको, खेलेको, नाचेको यो आज कार्यक्रमको सबै कुराहरू चाहिँ उहाँले हाम्रो वाट्सएप भाइबरमा पठाइदिनुहुन्छ। तपाईँहरू सबैजनाले आफ्नो मोबाइल ल्यापटप खोलेर हेर्न पाउनुहुनेछ। विशेष गरी धेरै धेरै धन्यवाद उहाँलाई पनि दिन चाहेँ। यो कार्यक्रमको अन्त्य भएको घोषणा गर्दै बाँकी भएका एक दुईटा खेलहरू यहाँ सञ्चालन गरी एक दुईटा गीतहरूमा नाचेर रमाइलो गरेर आजको यो हाम्रो डिनर गरेर सम्पूर्ण साथीहरू कुशलतापूर्वक घर फर्किनुहुन्छ र हातेमालो गर्दै सँगसँगै घर जाउँ। गाडीको जिम्मा लिएका साथीहरूले वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई यथास्थानमा आफ्नो घरमा नपुर्याइकन बिच बाटोमा नछोड्नुहोला। वृद्ध आमा बुवा र जो कोहीलाई पनि उहाँको घर घरमा नपुर्याइकन बिच बाटोमा नछोड्नुहोला। हामीलाई लिएर आउनुभएका गाडीका चालक सहचालकलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो ठाउँबाट चाहिँ सबैलाई कलेक्सन गरेर यो गोदावरीको यो एउटा रमणीय भ्यू हेर्ने वातावरण, यो स्पोर्टमा आइपुग्ने वातावरण सिर्जना गरिदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बाँकी कार्यक्रमहरू हातेमालो सँगसँगै गरेर घर फर्कने प्रतिबद्धता साथै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
र अब कार्यक्रम सिद्धाएर हामी नि अब घर जानुपर्ने हुन्छ, त्यो भएर चाहिँ अब नाच्ने कार्यक्रम चाहिँ यहीँ रोकियो है त। र घैँटोलाई यहाँ अगाडि राखौँ, हामी उताबाट आएर हान्छौँ। र यसमा चाहिँ हाम्रो श्री ग्रामीण मेलमिलापको कार्य समितिले सहयोग गरिदिउँ, सल्लाहकारज्यूहरूले पनि सहयोग गरौँ। रेडी? ल एक दुई फन्को घुमाइदिउँ उहाँलाई, अगाडि पछाडि दायाँ बायाँ जता राखे नि पाइन्छ है। 3 2 1 go। Out. मान्छेको टाउकोमा चाहिँ नहानु है, छेउछेउको साथीहरू अलिक फराकिलो भएर बस्थ्यौँ है। साइडमा छोडिदिउँ है, साइडमा छोडिदिउँ, साइडमा छोडिदिउँ, उहाँलाई खुल्ला छोडिदिउँ है। आउट। हाँडीभन्दा बाहिर जानुभयो ल। सुबिना तिवारी रेडी हो नि है, सुजना तिवारी रेडी भएर बस्नु होला। हाम्रो साथीहरू अलिक कम बोल्ने होला। ओ आउट। आउट। ए लौरै भाँचियो। साइड साइडमा पछाडि नआइदिनु होला, उहाँलाई फ्रिडम छोडिदिनुहोस् त। आउट। हाम्रो विष्णु सरले हाँडीलाई हान्नु हुनेछ त। आउट।
Oh, baby, when you talk like that, you make a woman go mad. All the attraction, the tension. Can't you see, baby, this is perfection.
Out.
Dame un grr, un grr.
के छ हाँडी फुटाउने हो कि होइन? आउट। ल उहाँले चाहिँ फुटाउनुहुन्छ है। ओहो! आउट। छोडिदेऊ। हाँडी हाँडी नचलाऊ, हाँडी नचलाऊ। फुट्यो। आउट। समीर दाहाल, हाम्रो आयोजकबाट ट्राई गर्ने हो कसैले? एकजना मात्रै खेल्ने हो नि भाइ त। ल यहाँ मसँग एउटा रिचार्ज कार्ड छ एनसिएल को, 50 को रिचार्ज कार्ड छ। म अन्तिमको एउटा नम्बर भन्दिनँ, त्योभन्दा बाँकी नम्बर भनिदिन्छु। एउटा जसले ट्राई गरेर मिलाउनुहुन्छ, मैले मिलाएँ भनेर अगाडि आउनु होला है त। ल, विनर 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 विनर। आज हाम्रो घैँटोको कार्यक्रमलाई यहीँलेरी सकाएको छौँ हामीले। ल, अब एउटा रिचार्जको गेम छ है। अब म सुरुदेखि एकचोटि भन्छु, 38617897318295 9 पछाडिको एउटा तपाईँको कसले पार्नुभयो? अब घरिघरि रिपिट पनि नगरौँ होला है। विनर को हुनुभयो त? ओ, कति थियो अन्तिमको नम्बर भनिदिनुहोस् त। ल आउनुहोस्, अगाडि आउनुहोस् त, तपाईँ अगाडि आउनुहोस्। यो हाम्रो नवप्रगति बचत समूहको नयाँ अध्यक्षज्यू मुकुन्द दाहालज्यूलाई यो पनि उहाँलाई दिनु हुन अनुरोध गर्दछु। एकचोटिमा पाँचवटा मात्रै निकाल्दा हुन्छ होला है। आहा, आहा, आहा। के हो पछारिए त हाम्रो साथीहरू त। स्टप। अलि दौडिनु पर्यो, के हो अब पाइँदैन है। कुर्सी अलिकति टाढा टाढा, कुर्सी अलि टाढा टाढा गरिदिउँ। ए आउट, हाम्रो अगाडिको हाम्रो भाइ आउट, हाम्रो भाइ आउट, आउट। भोटिङ गरौँ है सबैले। ए हाम्रो भाइ आउट, हाम्रो भाइ आउट, भाइ आउट। दौडिनु भएन नि, कुर्सी ढालेर हुन्छ त। ल एक चान्स है त भाइलाई, एक चान्स। पछाडिको भाइ आउट, जसरी नि तिमी नै आउट भयो। को विनर हुनुभयो त? लेडिज विनर हुनुभयो। हाम्रो सुमिना तिवारी म्युजिकल चेयरमा विनर हुनुभएको छ।